जम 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 ठ्याक्कै हामी आइपुग्यो है त। ल सोल्टी
कतिजना हो?
तिनजना
यताउति गयो, खर्च भयो होइन।
कि बस्ती त हुन्छ होला होइन? ल फाइनल्ली हामी छिर्यौँ पनि दमकबाट। अब निस्क्यौँ अगाडितर्फ, काकडभित्तातर्फ है त। नाइट गाडी पायो। कति 8 कति भएछ सोल्टी? कति भएछ टाइम? 8-9 भएछ। यो रतुवा खोला क्रस गर्यो, जहिले आइरहेको हुँदैन रतुवा खोला त। यो बढेको रहेछ अलिअलि पानी।
पैसा त आउँदैन।
सो यो रतुवा खोला, अब हामी अगाडि बढ्छौँ। हामी भेट हुन्छ अब उहीँ पुगेर, के अरे काकडभित्ता पुगेर हामी भेट गर्छौँ है त। ए होइन त टिस्टा खोला त कालिम्पोङ चाहिँ उता पऱ्यो अर्को डाँडो। ओ यो चाहिँ टिस्टा खोला, अगाडिबाट गाडी आउँछ, सो भित्रैबाट बनाइरहेको छु। र ठुलो पानी त भक्कु आछ, कपिराइट लाग्छ कि नो आइडिया। अहिले चाहिँ हामी यो बाघपुलमा छौँ होइन। यो खोला चाहिँ टिस्टा भइहाल्यो। अनि र अलमोस्ट 2.5 वर्ष अगाडि चाहिँ हामी यहाँ उज्जवल भाइ, म, माइलो भिनाजु, अनि त्यसपछि भिनाजुको साथी हामी आएको थियौँ यहाँनिर होइन। दामी भएको थियो। यता कालिम्पोङ गएको थियौँ नि त, यता अगाडिपट्टि यहाँ डाँडा यता केहीबाट हो जस्तो लाग्छ, खोइ कन्फ्युज भयो त म। हो यहीँबाट हो नि। र यहाँ चेकपोस्टहरू रहेछ, बवाल रहेछ नि त यहाँ त। ए ब्रिज चाहिँ वा हो ब्युटी। त्यो देखिएन, केही देखेन, केही देखेन, तर बवाल देखेको थियो अलिकति, एकछिन देखे तापनि होइन। झर्नाहरू त ए र्यालछ्याल देख्ने रहेछ त यहाँ चाहिँ। सो हामी टिस्टाको छेउछेउ हुँदै हुँदै जाँदैछौँ चाल्साबाट पनि हामी माथि जान्छौँ भुटान बोर्डर छेउ।
साथी पनि रहेछ मेरो चाहिँ।
Okay, let's follow me guys. र गर्मी भइरहेछ बाहिर भने चाहिँ पानी परिरहेछ। वा सो ओल्दाबारीमा छु म ठ्याक्कै, मजा आउँछ है भिज्नलाई। ठाउँमा चाहिँ पुरा पानी परिरहेछ होइन। नाम पनि डिस्ट्रिक्ट चाहिँ जलपाइगुडी रहेछ। सो जलपाई पानी पर्ने भएर रिलेटेड राखेको होला। एनिवे दामी लागिरहेछ है मलाई चाहिँ, भाइब्स आइरहेछ। गीत पनि त्यस्तै बजिरहेको रोमान्टिक। र हामी छौँ तिनजना यहाँ, सोल्टी, बुबा, म। ओहो पानी आइरहेको रहेछ यहाँ त। चाल्सा पनि हामी आइपुग्यौँ है, भिज्यो अलिअलि पानी त दह्रो आइरह। हामी यता माथितिर जानु पऱ्यो बुवा। ए यता ल मजा आयो, मजा पानी परेर रोमान्टिक मजा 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 लेलो। पानी परिरहेछ, पानी एकछिन वरि हेर्ने अनि गाडी खोजेर हामी जान्छौँ माथितिर भुटान बोर्डर। यता गयो भने आसाम पुगिहाल्छ होइन, यता गयो भने पनि पुग्छ होला। र हामी ठ्याक्कै जलपाइगुडी डिस्ट्रिक्टमा छौँ, यो ठाउँ चाल्सामा। ओके कुरा गर्दै हुनुहुन्छ बुबाले। अच्छा पानी परिरहेछ, चाल्सामा छु जलपाइगुडीमा म। ताजा ताजा सिङ्गडा मटुला मनपर्ने खाँदैछु पत्लुले।
सोल्टी पनि खाँदै हुनुहुन्छ यहाँ। अब हामी मोटाउँछौँ सोल्टी। यो मोटुले खान्छ नि त मोटु पत्लुमा सिङ्गडा। अब हामी पनि मोटाउँछौँ, बहुत बहुत बड्का बड्का मोटाउँछ हामी। वेस्ट बङ्गालमै छौँ हामी अहिले। पिरो खुर्सान चपा गया मैंने तो। चढौँ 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 ल। अब चाल्साबाट चाहिँ हामी झोलुङतर्फ जाँदैछौँ, झोलुङ है त। हाम्रो गाडी यही हो, हामी अब यहाँ छिर्छौँ अनि हस् सरी र जान्छौँ। पानी चाहिँ परिरहेछ है मजाले। यो गाडी जान्छ हाम्रो उतासम्म, के भन्छ जयगाउँसम्म जाने होला यो सायद यो गाडी। अँ हुन्छ, भिज्नुभयो तपाईँ, छिर्नु छिर्नु। हजुर ब्याग त आँटमा राख्नु न।
थर्डमा पठाउनु न, थर्डमा हो।
ल
त्यहीँ सबै बसेर त्यहाँबाट त को गर्छ त्यहाँ? भाइ
रह्यो है, पानी पनि रह्यो। अब हामी पनि पुग्छौँ आफ्नै गन्तव्यमा।
हिजो भिजेर पुरै बनाएको।
बिचमै बस्नु पर्ला अब, के गर्नु है, बिचमै बस्यौँ। हामी चाहिँ चाल्साबाट चाहिँ उता झोलुङ जाने बेला चाहिँ ट्रेन देखियो। यो कता सिलगढी जाने ट्रेन हो त यो?
आफै आएर उयो गऱ्यो भने
मजा आइरहेको छ पछाडि बस्नलाई त यसमा, यो गाडीमा त पुरै कागजै कागज भिरेको रहेछ भएर। भुटान बोर्डर छेउ पो जान लागेको छौँ हामी। क्या बिस्तारै हिँडेको यो गाडी त, ट्रेन, सरी ट्रेन कुदिरहेको। बाफ्रे बाफ, क्या मजा आउँछ ट्रेन हाल्दो रहेछ हेर्दै हिँड्नलाई चाहिँ।
बरु अहिले गर्दैछ भने रहन्छ कि।
तेल हाल्दै हुनुहुन्छ पेट्रोल। उता झोलुङतिर गाडी जाँदैन कि के हो, पेट्रोल पम्प छैन उतातिर ठुलो, तेल हालिराख नि भक्कु पछाडि। सस्तो पर्छ है यहाँको भन्दा चाहिँ, यहाँ सस्तो पर्छ। हाम्रो यहाँबाट पेट्रोल टन्नै ओ 4वटा 5वटा ग्यालिन रहेछ त पछाडि त भक्कु। पानी पनि रह्यो हो, चुरे चुरे चुरेको छेउछेउ जस्तोमा रहेछ हामी, किनकि यो डाँडा छ नि त, उता देखेको डाँडा अघि यही यतै छेउबाट ट्रेन भएर गएको थियो। कुन जङ्गल भन्छ नि यो?
चक्रमणि फरेस्ट।
चक्रमणि फरेस्ट। ए ए ए जू उयो पार्क पनि छ होला होइन त्यसो भए जू?
चक्रमणि फरेस्ट हो यो चाहिँ। पार्क त छ, जू त छ, तर यहाँ माथि रेलगेटदेखिको एउटा यसो भित्र पस्नुपर्छ अलिकति, त्यहाँनिर पाइन्छ तपाईँले हरेक हरेकको जनावरहरू पाइन्छ।
रेलवे झोलुङ पुग्न चाहिँ अब कति 24 किलोमिटर, 23-24 किलोमिटर।
त्यस्तै
ए दिउँसो चाहिँ भेट्नु भएको छैन हात्ती यता?
भेट्छ बेला बेला हो।
चितुवा बाघहरू पनि हुन्छ नि होइन यता तल?
हजुर, अब फरेस्टै टप फरेस्ट हो हुनसक्छ सायद, अहिलेसम्म त भेटेको छैन।
झोलुङ चाहिँ बोर्डरै पर्छ त्यो, उता भुटानको बोर्डर।
बोर्डर एरिया हो।
ए
गेट लागेछ हौ फेरि
झोलुङै हो तपाईँको घर चाहिँ? ए
ट्रेनको।
अप एन्ड डाउन हान्नुहुन्छ दिनमा?
अप एन्ड डाउन बिहान 8 बजे,
बिहान आउनुहुन्छ नि बेलुका गएर? ए यो आसामै पुग्ने ट्रेन हो क्या, आसाम साइडतिर?
दिनमा 2 ट्रिप, 1 ट्रिप। आसाम जान्छ, गुवाहाटी आसाम हो।
ए के ट्रेन आउन लागेको हो?
अलिपुर गुवाहाटी आसाम।
के भयो, झर्नु भयो त?
कता अड्किन्छ
झर्नु भयो रहेछ, झर्नु न त।
अघिदेखिको ट्रेन आयो क्या।
ए अघिको ट्रेन हो कि? पानी सिमसिम सिमसिम आइरहेको रहेछ। 25,000 भोल्टको पो हुँदो रहेछ त हो यो त। ट्रेन आइरहेछ, हामी ट्रेनको वेट गरिरहेछ होइन। यो गेट लागेको रहेछ, झोलुङ जानेतिर हामी जाँदैछौँ। हल्का फल्का पानी आइरहेछ। The river side farm stay. यो जङ्गल चाहिँ सिधै गयो भने नेपालै छुन्छ अरे, त्यत्रो ठुलो जङ्गल छ अरे फेरि यो भनेर यहाँ हाम्रो दाजुले भन्नुभएको। ओके एकछिन बसौँ न त, अन्त गाडी होइन ट्रेन आएपछि झुकझुक झुकझुक, अनि त्यसपछि भिडियो यसो बनाउँ खिचौँ होइन। ल चराको आवाज पो रहेछ, कताबाट आउँछ होला त? यता कि यता, my guess यताबाट आउँछ है त, राइट साइडबाट हेरौँ। हो ट्याङ्कर?
अब
ए त्यही त भन्छु, यति टन्नै छ कि भक्कु छ त फेरि हेर्नु न। कति 8600को हाल्नुभएको थियो है? त्यो त अघि सुनिरहेको थिएँ मैले तेल हाल्दाखेरि।
तान्ने त
माथि चाहिँ के लिएर हिँड्नुभएको उयो टु पिस दराज?
हो,
ए ट्याङ्करै हुनुहुँदो रहेछ त, अलराउन्डर सबै। यहाँ चाहिँ जान नपाएर छटपट भयो जस्तो छ क्या हो। अगाडि आइरह जस्तो छ खै। आयो आयो यताबाट आएर ठ्याक्राकै आइपुग्यो ल। झुक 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 गरेर आयो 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 आयो।
टाउकोमै छ क्या।
अघिकै रहेछ नि हामीले उहाँ देखेको, कति बिस्तारै आएको। के हो Indian air railway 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 Indian railway पो रहेछ। ओके ए बास डन देख्दो रहेछ है। सेकेन्ड क्लास, अगाडिको चाहिँ first class, second class, first class. अब सक्यो। क्यापिटल एक्सप्रेस शिल्प, त्यो चाहिँ एसी 3 टायर्स रहेछ। एसी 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 क्लास। टुक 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 गर्छ त पछाडिको त झन्।
घाम पनि लागिरहेछ, पानी पनि आइरहेछ।
यो बिहान हिँडेको सिलगढीबाट?
यो चाहिँ याद भएन।
ए
यो कहाँबाट आएको होला? कलकत्ता ट्रेन होला।
कलकत्ताबाट? कलकत्ता टु कहाँसम्म हुन्छ होला? कहाँ गुवाहाटीसम्म?
गुवाहाटी, गुवाहाटी आसाम,
एक दिन लाग्छ कि
कलकत्ता त 3 दिन।
कलकत्ताबाट आसामसम्म? 3 दिन। ल हाम्रो ट्रेन पनि गयो, अब हाम्रो चार चक्के ट्रेन पनि कुद्छ है त। अब
एक्सप्रेस पो त्यो लोकल पो होला होइन।
सायद कलकत्तातिरबाट आएको होला भन्नुभयो दाजुले। ल जाम, खुल्यो हाम्रो लागि पनि भिआइपी पास। चटपट भइरहेको थियो।
ए त्यो अनिङ रहेछ कि, एकछिन सोध्नु पऱ्यो।
टर्निङ छ?
हजुर।
ए ढल्किनु न ल। ल
आइज बोल त भाइ। म हरिदय भाइ।
हेलो हजुर, वाइन सप भन्नुभएको? कसकोमा भन्नुभयो? हजुर हजुर, हुन्छ हुन्छ। हजुर।
ए कहाँ झर्ने भनेर भनिदिनु भएको होला।
आसाम।
चिन्नु हुँदो रहेछ अनि सबै, अब त त्यही गाउँको भयो भने। पानी चाहिँ परेको रहेछ नि यता।
जङ्गलको त पर्छ नि।
जेठ असारमा पनि परिरहेको थियो पानी यता, थिएन है?
त्यहाँ पानी कम छ हिसाब।
ओहो हामी चाहिँ यहाँ झोलुङ जाने क्रममा चाहिँ ठ्याक्कै पारिपट्टि चाहिँ भुटान
के पो जग्गा अरे पारीको? भुटान किन?
भुटान
गोला भुटान,
गोला भट्टा गोला
ए
भोला
गोला होइन गोला
गोला गोला गोला गोला भुटान, गोला भुटान।
कोला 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 के
GOLUHHA।
केराबारी छ क्या हो?
अब हात्तीको गाउँ हो,
ए हात्तीको गाउँ हो उता?
सानो उनीहरूको गाउँ हो त्यो, मिनी गाउँ।
ए
एक दुईवटा भन्नुहोस् न त्यहाँनिर
यसो है,
ग्यास चाहिँ
चारटा जस्तो यता पनि पठाउ भनेर
चारवटा
भन्नुपर्छ क्या हो? देख्नै पाएन हात्ती नै अनि।
भित्र लगाउनुहोस् न, तपाईँले देखिहाल्छ। कतिजनाले कमेन्ट गरिदिन्छ तपाईँले राम्रो कार्य गर्नुभएछ भुटानमा गएर भनेर हात्ती हेर्नु।
कमेन्ट आइहाल्यो है,
ठिकै छ राजेश भाइ, सही
होइन।
कमेन्ट आयो एकदम सही।
बात बोला ना। उस दिन 3,000 के मार दिया ना भुटान में ना।
वाह, एउटा मैले देखिरहेको थिएँ कि यता सिक्किम साइड यतैतिरबाट होला, पारिवारी इन्फ्लुएन्सर रहेछ कि सोसल मिडियाको। केटा चाहिँ यता इन्डियाको अनि केटी चाहिँ उता भुटानको। त्यो पारीमा को छ त्यो केटा, कोही छ मलाई माया गर्ने भन्छ नि, यताबाट देखेछ, उसले पनि भिडियो बनाएछ। देखिरहेको थिएँ मैले। त्यो चाहिँ होटेल होला त्यसो भए सायद, त्यो कटेज अफिस।
अफिसहरू के गर्नु,
बिहान
झुलुङ्गे पुलहरू छैन है भनेपछि यो साइडमा, यो खोलाकोमा।
जान दिँदैन नि।
त्यहाँ चाहिँ साप्ता पाउँछ, के चाहिँ होटेल हो, 5 स्टार होटल।
हजुर हजुर। ए
साप्ता पाउँछ, साप्ता भनिदियो साप्ताको बारेमा एक दुईवटा।
सप्ताहको बारेमा के हो भन्नु त?
उहाँले
के छ सप्ताहको बारेमा केही छैन, म सक्दिनँ भन्नु।
किन
जानेको भन्छ न।
भन्नुहोस् न साप्ताको बारेमा यसो।
अब भुटान नगएको झन्डै 10 वर्ष जस्तो भइसक्यो।
10 वर्ष भइसक्यो।
ए कोभिडदेखि दिँदैन जान।
ए
कोभिडदेखिको बन्द छ भुटान।
राति गएर राति आउँदा चाहिँ हुन्छ।
बन्द छ। ए
12 बजी गएँ तर 12:30 फर्किहाल्नु पऱ्यो,
नत्र गाह्रो।
बिहान त बस्नु भएन।
हजुर सही हो,
त्यहाँदेखि त अहिले हाम्रो लागि त अँधेरा पो छ अहिले।
अँध्यारो छ है।
कस्तो
ए यो यस्तै हो कि यो अहिलेको टाइममा मात्रै यो बादल खेलिरहेको उता भुटान साइडतिर
उहाँ हाम्रो सर हुनु चाहिँ उहाँ नक्सल ब्लकको जिएम सर,
है, त्यस्तै हो।
हो?
जेनरल म्यानेजर हुनुहुन्छ उहाँले।
अब वेदर अनुसार हुन्छ।
हजुर हजुर। ए सही हो। दाजुसँग चाहिँ बोलेँ होइन, नामै थाहा छैन मलाई तपाईँको अघि आउने बेलादेखि।
मेरो नाम चाहिँ राजेश।
राजेश? ए ओके, अब थाहा भयो नि। हजुर।
त सफा छ नि त पानी।
ए पानी? ओके ल। अनि यहाँनिर चाहिँ हामी अगाडि बढ्दैछौँ। अब कति टाइममा पुग्छौँ त हामी दाजु?
10 मिनट।
10 मिनटमा? ल अब उता पुगेपछि चाहिँ मजाले भुटान नै देखिन्छ होला सायद, मजाले देखिन्छ है हामी भुटान। मजा आइरहेको छ मलाई चाहिँ, जे होस्।
ल बाटोमा
ल यो चाहिँ हो झोलङ बजार, ठ्याक्कै यसको अपोजिट साइडमा चाहिँ भुटान छ है। यहीँ हो झर्ने हो क्या हो? के भएछ गाडी?
अझै बिचमा राखेको भए हुन्थ्यो।
ए गाडीले मिस्टेक भयो नि त। ल झोलङ बजार अगाडि आएर रहेछ अलिअलि, यस्तो ठाउँमा रोकिएछ है। ल अब एकछिनमा हामी पुग्छौँ यतैतिर हो, कता हो? अँ आइसक्यो हामी भिनाजुको घरतिर।
ल हेलो
हामी आइ पनि पुग्यो होइन। यहीँ हुनुहुँदो रहेछ क्या हो ठक्कै। ल यहीँ भेट भयो त हाम्रो भिनाजुसँग त। नमस्कार भिनाजु, नमस्कार है। आरामै हुनुहुन्छ? हजुर।
ल भाइ अहिले कोड्यासमा
अन्त भिनाजु घर भेट भयो।
रमाइलो लाग्यो है, कस्तो लाग्यो?
यो कालिम्पोङ पर्छ यो डिस्ट्रिक्ट चाहिँ, अलि अगाडि चाहिँ जलपाइगुडी पर्यो।
डिस्ट्रिक्ट कालिम्पोङ।
जलपाइगुडी।
जलपाइगुडी तपाईँको खुन्ने मोडदेखि उता, ए यो कुमाईदेखि उता खुन्ने मोड जलपाइगुडी पर्छ।
ए ए
डाँडा काँडा प्रायः कालिम्पोङै पर्छ।
अँ भनेपछि भुटानको राजा पढ्न यही वरिपरिको बाटो हुँदै कालिम्पोङ पढ्न गएको रहेछ।
कालिम्पोङ पढेको। रवि ड्युटी छ?
हजुर ड्युटी
अँ हाल घुम्न जानुपर्छ ल अहिले।
हाइड्रो पावर
होइन नि,
एकछिन पछाडि खाना अब म्यागी सेगी बनाइदिन्छु, खाएर जानुपर्छ। खाना नखाइकन आएको।
यो यताको डाँडा सबै भुटान होइन?
भुटान हो,
भुटान जान दिँदैन होइन?
पार्छ भुटान हो। होइन अब भुटान त भोलि जानुपर्छ नि। भुटान त भोलि जानुपर्छ।
जलढाका कालिम्पोङ।
हाम्रो जेबी मामालाई त्यहाँ मिस गरेको छ नि त, ल्याउनु पर्थ्यो नि।
हजुर।
के अन्त बाख्रा साग्ने त हो।
जेबी मामा त बाख्राले गाह्रो गर्यो।
जेबी मामालाई मेन हो नि त खास गरी।
बाख्राले अब निकाल्नु उसलाई।
मजाको रहेछ ठाउँ चाहिँ बस्नलाई चाहिँ।
जेबी मामालाई चाहिँ म मिस गर्छु नि त, उसको झ्यामला छ नि त बेसी, ऊ आइदिने टाइम पास हुन्छ नि त।
हजुर।
आमा क्या क्या यस्तो।
ल अब हामी एकछिनमा पुग्छौँ होइन भिनाजुको घरमा। ल ओके, हामी यहाँ ठ्याक्कै आइपुग्यो भिनाजुको घरमा होइन। ल पानी चाहिँ परेर रहेछ, चाल्सातिर चाहिँ पुरा पानी पानी परिरहेको थियो। यता चाहिँ छैन रहेछ, जे होस् परेको। Anyway, it's good. दामी। ल
सुतिरहेको क्या?
ए ल
मात्रै नि राम्रो पछाडि काट्छ हौ, खटपट्टि लाग्छ मलाई त खटपट्टि लाग्छ नि।
ल मजाको छ। ल फ्रेस हुन्छौँ हामी यहाँ होइन।
यता दिदी, दिदी यता,
ए ए
दिदी यता नमस्ते।
नमस्ते, नमस्कार।
युट्युबमा
आर्मी हुनुहुन्छ?
जहिले चाहिँ गर्नुभयो
मैले त देखेको हो भिनाजुलाई त, भिनाजुलाई देखेको हो मैले त।
गरेर होइन दिदीलाई
अहिले याद आयो नि त मलाई।
टेर्दैन।
बिएमै भेटेको हो हामीले, बोलेको पनि थियौँ नि हामी, थाहा छ भिनाजु हजुरलाई? ए
यता त हाम्रो के
मजाको ठाउँमा हुँदो रहेछ नि। हो नि, यस्तो शान्त शान्त वातावरण।
यता आएको नि ब्यागहरू यता यता।
ल राखिदिएँ मैले चाहिँ अहिले। ल
गीत गाएर
ए गाना गाउनु भएको भनेको यही हो, बल्ल याद आइरहेछ अब चाहिँ। ल एकछिन रेस्ट गर्छौँ हामी। कति टाढा पर्छ नि भिनाजु यहाँबाट उता हाइड्रो पावर चाहिँ?
यही हो 5 मिनट लाग्छ।
ए
मैले कहाँ हासिल गरेको?
सिलगढी पर्दछ।
एकछिन रेस्ट। ओके, नुडल्स नै खायो होइन, खाजा पान गऱ्यो र बुबाहरू अगाडि हुनुहुन्छ, मामा। अब हामी यहाँ हाइड्रो पावर छ अरे, हाइड्रो पावरभित्र छिर्न थालेछौँ। यताको जम्मा गरेर कति 26 कि 36 मेगावाट छ भनेर भन्नुभएको छ, ठुलो है। फेरि यो चाहिँ भुटानबाट, भुटानको बिन्दु खोला, बिन्दु छी हो कि छु के अरे, बिन्दु छु हो कि छी भन्छन् नि कि खोलालाई चाहिँ, खोलालाई पानीलाई, अब नो आइडिया है। ओके, यहाँ अगाडि छ खोला, देखाउँछु म ठ्याक्कै भुटानको उताको डाँडा भुटान भयो भने होइन।
मेरो नाम चाहिँ नभन्दै त।
नाम भन्नु
यस, अनि
जम्बु
हजुर
जम्बु भन्नु र नाम नभन्नु।
जम्बु भनेको भेडा भनेको नि।
ए भुटानमा जम्बु, ए जम्बु।
बेङ्गोली होइन, बेङ्गोलीमा यहाँको।
यो चाहिँ हाइड्रो प्रोजेक्ट जलढका, जलढका हाइड्रो प्रोजेक्ट हो यो।
हजुर
यहाँ चाहिँ विद्युत उत्पादन हुन्छ क्या, बिजुली यो बनिन्छ यसरी।
हजुर,
यहाँ
ए
ए हजुर,
पारी भुटान पऱ्यो तपाईँको, पुलिस पर्ने त्यहाँ देखिरहेको छ तपाईँहरूले है।
ए रुखमा बस्छन् है?
रुखमाथि
टुङ टुङमा
रुखमाथि घर बनाएर बसेको छ।
ए उहाँनिर रहेछ नि, देख्नुभयो सोल्टी?
कहाँ देखेको खोइ?
कहाँ उता भन्नुभएको होइन कि कहाँको टुङ भन्नुभएको?
यता छ हौ,
मैले देखिसकेँ, अघि देखाउनु भएको मलाई, मैले चाहिँ विश्वासै नगरेको कि उहाँनिर हो कि कस्तो खतरा ठाउँमा बस्दो रहेछ नि त।
कहाँ देख्नु र? होइन
देखेन उहाँ ऊ
ए अँ देखेँ देखेँ।
देख्नु भएन यहाँनिर यस्तोमा बनाएर बस्छन् हौ भुटानको पुलिसहरू त है, बवाल होइन।
ऊ यहाँ
राति लाइट हाल्छ
अँ
यता छ।
त्यसबाट गएको थियो नि पानी।
पानी यता आउनु, पानी आउनु सेतो देखाइन्छ म।
ए टोटल कति मेगावाटको हो रे भिनाजु यो?
32 मेगावाट।
32?
हजुर 32 मेगावाटको यो
आम्बो, अहिले त हामी लाइनको तल पो छौँ त। झिङझिङ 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 गर्छ।
पानी गएको छ, हाडल बनेन, मेसिन चल्नु लागि
ए यो भित्रबाट गइरहेछ पानी।
पानी छ यहाँभित्र। यो चाहिँ एक्सपोर्टेड हो यो लाइन चाहिँ, यहाँ छुएको त मरिहाल्यो, खरानी हुन्छ।
ए सक्यो। खरानी खरानी
यो त सकिहाल्छ नि।
यो लेक छुए खरानी भएछ।
11,000 कति छ यो?
कहाँ 11,000 हो?
ए
टोटल 32 मेगावाटको लाइन हो यो।
32।
लागे हो यस्तो हुन्छ।
यो छाता पानी परेको बेला छाता ओढ्यो भने चाहिँ सिधै होला। उयो अर्थिङ हान्छ नि
अँ भेट्छ त।
अर्थिङले
खतरा।
यो पस्नै दिँदैन मान्छेलाई त।
आम्बो
यहाँ त गाँठ पो छ त, यहाँ त हामीलाई देखेर चाहिँ अब देखिहाल्यो होला कि।
गाड बस्छ नि। चुप लागेको नि।
हैट, खतम खतम।
पोखरी पनि होइन, पोखरी हेरिहाल्नु।
यो चाहिँ बिन्दु खोलाको पानी हुँदै आएको जलजागा खोला, खोलाको छेउ ठ्याक्कै खोला चाहिँ जलजागा खोला होइन, पोखरी छ यहाँ चाहिँ ड्याम।
यो पोखरी छ, त्यो माथि आएको पानी ड्याम।
ए ड्याम, ए ओके, यता चाहिँ ड्याम छ अरे, अगाडितिर जाउँ है। यो चाहिँ यो लाइन सप्लाई गर्ने होला, कता कता पुगाउने के के गर्ने
के भयो?
होला। स्कुटी सिक्दै हुनुहुँदो रहेछ यहाँ दिजूले। के भन्छन् रे बुबा उयसमा भिनाजुलाई?
जम्बु
जम्बु। जम्बु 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 भिनाजुसँग भिनाजुले घुमाउँदै हुनुहुन्छ है मजाले। ए
जम्बु
कोही पानी छोएर हेर्दा कस्तो छ?
छुनु,
चिसो होला नि
डाइरेक्ट भुटानको पानी हो यो।
पानी
यो
छेउको छ नि, छेउको डाइरेक्ट भुटानको पानी हो।
ए भुट, ए यो छेउको चाहिँ
अँ त्यो छोएर हेर्नु कस्तो चिसो छ, बरफ जस्तो छ पानी यार।
सानो पाइपले
ल चढ्नु नि, डाइरेक्ट भुटानबाट आएको पानी हो यो।
हो र? आम्बो ल, आहा पानी त के हो
हेर्नु त,
कति गएको छ यहाँ?
चिसो यार।
16 फुट छ।
यताको त
यताको त तातो पानी छ यो पानी।
तातो पानी छ त्यो भुटानको हो नि त यो।
अँ अँ
यो चाहिँ भुटानबाट आएको
भुटानको हो नि त, भुटानको त चिसो हुन्छ नि,
त्यो चाहिँ खाऊ खाउँछ नि हौ पानी।
अनि चिसो पानी। यो ठुल्ठुलो चाहिँ इन्डियाकै हो पानी, यतैको हो?
अँ
ए एउटा चाहिँ भुटानको।
भुटानको एउटा हो।
ल हेऱ्यो है, ओभरफ्लो भयो भने चाहिँ यताबाट निक्लिने रहेछ। ल मजा आइरहेछ। आहा कति घर धुरी छन् त भिनाजु यता?
मान्छे
हामी टोटल यहाँको एरियाको 150 घर,
जम्बु जम्बु भन्नु
150 घर छन् है। ए जम्बु।
जम्बु इलाकामा 150 घर छ है।
हजुर जम्बु।
तर आज चाहिँ अब जेबी सर नआउँदा चाहिँ टेन्सन भइरहेको छ।
अनि हुन्छ हुन्छ मामा, भिडियो हेर्नुभयो भने तपाईँलाई गुनासो पोख्दै हुनुहुन्छ।
मैले भन्दिनँ जेबी सरलाई।
जम्बुले
खसी बेचेर आउनु
त्यो त ठाडो बोले जस्तो हुने रहेछ जम्बुले भन्दा त।
अँ जम्बुले भन्दा हुन्छ,
हो
हुन्छ भनिदियो भने
जम्बु सरले भन्दैन नि सर।
अँ जम्बु सरले हो, अब बल्ल चाहिँ सुहायो।
अँ
जम्बु भनेको
भनिहाल्छ नि पछाडि। जम्बु सरले भनेको जेबी नआउँदा चाहिँ टेन्सन भयो भनेर चाहिँ भनिदिनु, त्यो स्वरमा बुझिहाल्छ नि।
हजुर हजुर, पुरा उता चाहिँ घाम लागिरहेको छ ठ्याक्कै अर्को डाँडामा छु, भुटानको त्यो डाँडामा चाहिँ यहाँनिर यति एरिया हेर्नु न बुवा, ऊ घाम लागेको त्यहाँनिर। 7वटा कल
ल हेर्नु नि गएर गन्ती गर्नु नि।
हो, अहिले अहिले हेर्नु पर्यो त्यसो भए।
पानी मात्रै छ।
7वटा कल। ए धारा भन्नुभएको? ए धारा, त्यो त कल मैले चाहिँ बुझेँ, अर्को हाम्रो कल हुन्छ नि उताको, त्यो सोचेँ क्या मैले।
ए त्यो त
त्यो त यहाँ पानी आउँदैन।
पानी अनलिमिटेड आउँछ होइन?
पानी आउँदैन रे,
आम्बो
पानी मात्रै।
झर्ना हेर्नु दिएन यो।
अँ भुटानको झर्ना उहाँ ऊ जम्बु सरले देखाउँदै हुनुहुन्छ। कस्तो अड लाग्ने रहेछ।
Jambu sir,
अँ भिनाजु जम्बु Sir.
Jambu sir.
मलाई त यो फर्स्ट टाइम यसरी हाँस उठेको।
हेलो गाइस, यो चाहिँ भुटान अब नजिक आइपुग्यो। हेर्नुहोस् है पारिपट्टिबाट ल।
हजुर
टक्कै झन् नजिक आइपुग्यो भुटान, एक पेट पनि लाग्दैन यो भुटान पारेपछि।
अनि यो खोला तर्यो भने भुटान,
जडाका खोला
भुटान।
जसले तर्न सक्यो ऊ भुटान पुग्यो। ऊ को चाहिँ के चाहिँ गर्न जान्छ र त्यहाँ बसेको होला नै पुलिसहरू हिउँदोको लागि मान्छे जान्छन्।
हिउँदोमा हो, हिउँदोमा त खोला कम्ती हुन्छ नि त, मान्छे जान्छ नि त हौ।
अँ
त्यो भएर चाहिँ राखेको क्या।
मेरो भन्दा पनि खोलाको आवाज आइरहेको होला।
खोलाको आवाज आइरहेको छ नि।
बबाल छ बबाल। ओहो ओ नेपालतिर त यसलाई त किडन्याप गर्ने भ्यान भन्छ।
दामी दामी।
दामी दामी पानी त आएको छ यो हो नि त।
ए ओके।
पानी उहाँसम्म आएको रहेछ।
अनि माथि आएर रहेछ त पानी त ऊ।
30 तारिकको यो, 30 तारिकको यो तँलाई भिडियो पठाइदिएँ नि त्यति बेला।
ए खोज उता खोजै खोज रहेछ यो त।
को भयो ऊ माथि अन्त कहाँसम्म आएको हौ?
आम्बो आएको हो पानी त। अनि ल अब उता जाँदै हुनुहुन्छ होइन, अब हामी भित्र जाने कुरा छौँ, के हुन्छ है त। भिनाजुले छलफल गरेपछि अनि म पनि जान्छु।
भेट हुने नै छ अर्को भिडियोमा। यतिन्जेल भिडियो हेर्नुभएको सबैलाई धन्यवाद भन्दै सब्सक्राइब गर्न नबिर्सिनु होला। Like, share, subscribe and thank you so much.